सबैजना जय मसीह। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि तपाईँहरूको सामु कारदावा तामाङज्यू। अनि त्यसपछि आज हामीले उहाँको जीवनबाट थाहा पाउनेछौँ कि उहाँले प्रभु येशूलाई कसरी चिन्नुभयो, चिनिसकेपछि उहाँको जीवनमा कस्तो परिवर्तन आयो, अनि हालसालै उहाँ धेरै वर्षदेखि ट्रेकिङ एजेन्सीमा आबद्ध हुनुहुन्छ अनि ट्रेकिङ सेवकाईद्वारा उहाँले कसरी चाहिँ परमेश्वरको सेवकाई गरिरहनुहुन्छ भनेर हामी थाहा पाउने प्रयास गर्नेछौँ। यो च्यानललाई हेरिरहनुहोस्, सब्सक्राइब गरिरहनुहोस् र तपाईँले अन्तसम्म यो च्यानललाई हेर्नुहुन्छ अथवा यो भिडियोलाई हेर्नुहुन्छ भन्ने हाम्रो आशा छ। सर, तपाईँलाई स्वागत छ।
हजुर, जय मसीह।
जय मसीह। अचेल सर केमा चाहिँ व्यस्त हुनुहुन्छ सर अचेल?
आजभोलि विशेष गरी ट्रेकिङ पनि गइरहेको छ होइन।
हजुर।
ट्रेकिङ सँगसँगै प्लस सुसमाचार अनि आफूले यी जानेका कुराहरू चाहिँ परमेश्वरलाई सुसमाचार प्रचार गर्ने समय मिल्ने बित्तिकै होइन, आफूले चाहिँ ख्रीष्टले कसरी पायो होइन, यस्तै यस्तै ख्रीष्टको वचनहरू चाहिँ अरूलाई सेयर गर्ने म भइरहेछ।
हजुर। हजुर। तपाईँले ट्रेकिङ र सुसमाचार अथवा सेवाकार्यलाई सँगसँगै लानुभएको छ, त्यो कतिको चुनौतीपूर्ण भइरहेको छ तपाईँलाई?
गाह्रो त गाह्रै छ होइन, किनभने हामी ट्रेकिङहरूमा नि गइरहेको बेला विभिन्न ठाउँहरूमा मान्छेहरू देख्छ, विभिन्न ठाउँहरूमा मान्छेहरूलाई भेट्छ होइन।
हजुर।
यी व्यक्तिहरूलाई पनि मैले पाएको यी नयाँ जीवन होइन, यी जीवनको बारेमा चाहिँ म अरूलाई पनि सेयर गर्छु होइन। ख्रीष्ट येशूले चाहिँ हामीलाई कसरी चाहिँ मलाई चाहिँ कसरी अनन्त जीवन दियो होइन, त्यसको बारे चाहिँ मेरो जीवनको बारे चाहिँ मैले अरूलाई पनि सेयर गर्दै गर्छु ट्रेकिङहरू जाँदाखेरि होइन। अनि आउँदाखेरि नै हामी परमेश्वरको महिमा, हामी महिमा पनि प्रशंसा होइन, सबैद्वारा चाहिँ परमेश्वरको महिमा होस्।
हजुर। तपाईँले चाहिँ यो जब प्रचार गर्नुहुन्छ नि, तपाईँसँग जाने टुरिस्टहरूलाई मात्र प्रचार गर्नुहुन्छ कि अथवा भनौँ न त्यहाँको नेपालीहरूलाई पनि तपाईँले प्रचार गर्नुहुन्छ?
हजुर, मैले चाहिँ टुरिस्ट भन्दा नि विशेष गरी चाहिँ नेपालीहरूले चाहिँ बाटोमै ट्याक्सहरू बाँड्ने होइन, ट्याक्सहरू बाँड्ने। अनि हामी जुन क्याम्प बस्छ बेलुका होइन, त्यो क्याम्पमा पनि विभिन्न व्यक्तिहरू आउनुहुन्छ होइन, विभिन्न चाहिँ जड रक्सी होइन, झै झगडा गर्ने व्यक्तिहरू धेरै जस्तो भेट्छ होइन। अनि मैले चाहिँ यस्ता व्यक्तिहरूले चाहिँ होइन परमेश्वरको वचनद्वारा चाहिँ उनीहरूले चाहिँ होइन हौसला दिने अनि उत्साह दिने होइन, ख्रीष्ट येशूलाई चाहिँ चिनाउने होइन, यस्ता यस्तामा व्यस्त छ होइन। प्लस ट्रेकिङ सँगसँगै जस परमेश्वरको महिमा गर्ने अनि विभिन्न ठाउँहरूमा होइन विभिन्न अनाथ बच्चाहरू देखिन्छ होइन। अनि यस्ता यस्ता व्यक्तिहरू चाहिँ आफूले कमाएको होइन बार्फत चाहिँ यस्ता व्यक्तिहरूलाई चाहिँ सेवा गर्ने मन छ होइन, सेवा गरिरहेको छ।
हजुर। हजुर। हजुर।
जे होस्,
अहिलेसम्म तपाईँले चाहिँ कतिवटा ठाउँमा ट्रेकिङ गर्नु भइसक्यो, कस्तो कस्तो एरियामा ट्रेकिङ गर्नुहुन्छ र कतिवटा ठाउँमा चाहिँ तपाईँले चाहिँ सुसमाचार प्रचार गरिसक्नु भइसकेको छ अहिलेसम्म?
मैले अहिलेसम्म भन्दाखेरि ट्रेकिङमा प्रायः जस्तो नेपालमा, प्रायः जस्तो नेपालको हिमालहरू होइन ठाउँहरूमा, पर्यटन क्षेत्रहरूको ठाउँहरूमा चाहिँ गइसकेको छ होइन।
हजुर।
प्रायः जस्तो सगरमाथाहरूमा गएको छैन होइन। अरू अरू प्रायः जस्तो चाहिँ मानाङ मुस्ताङ जस्तो ठाउँहरूमा भयो होइन। मानाङ मुस्ताङ पनि मैले धेरै चोटि पनि जाँदाखेरि धेरैलाई चाहिँ सुसमाचार पनि ट्याक्सहरू बारे होइन, अनि मानाङ मुस्ताङ भयो, अनि विभिन्न ठाउँहरूमा चाहिँ जिल्लाहरूमा चाहिँ मैले चाहिँ ट्रेकिङ गरिसकेको छ होइन। लगभग 15वटा पर्यटन क्षेत्र जिल्लामा परेको ट्रेकिङ त्यही क्षेत्रहरूमा पनि मैले सुसमाचार पनि सुनाएको छ ट्रेकिङ सँगसँगै प्लसै होइन। अनि आफ्नै रसुवा जिल्ला त छँदैछ होइन, अरू विभिन्न जिल्लाहरूमा नि मैले धेरै जस्तो जिल्लाहरू पर्यटन क्षेत्र भएको जिल्लाहरूमा चाहिँ पुगिसकेको छ होइन।
हजुर।
त्यही यिनीहरूले सुसमाचार पनि सुनाइसकेको छ।
हजुर। तपाईँलाई जब सुसमाचार सुनाउनु भएको छ नि, तपाईँलाई कहिले अवरोध आएको छ?
कुनै कुनैले चाहिँ भन्छ होइन, तिमीहरू त क्रिस्चियन होइन, कामै गर्नु पर्दैन, तिमीहरू त ट्रेकिङमा हिँड्नु पर्दैन भन्छ।
हजुर। हजुर।
तिमीहरू येशूले चाहिँ सबै कुराहरू चाहिँ खानाहरू चाहिँ तिमीहरूलाई जुटाइदिन्छ भन्छ होइन। यस्ता यस्ता व्यक्तिहरू चाहिँ यस्ता किसिमका व्यक्तिहरूले चाहिँ धेरै मलाई होइन सोध्नुभयो होइन, भन्नुभयो।
हजुर
अनि मैले त्यही अनुसार पनि जुन परमेश्वरको वचनद्वारा नै उनीहरूले चाहिँ होइन फेरि उनीहरूको जवाब दिने होइन।
हजुर
धेरै ठाउँबाट चाहिँ यस्ता आरोपहरू पनि लागेको छ तिमीहरू।
हजुर। तपाईँले सुसमाचार प्रचार बाहेक के के गर्नुहुन्छ त्यो गाउँहरूमा? जस्तो तपाईँले बाइबलहरू बाँड्नुहुन्छ कि अब तपाईँले केही स्कुलहरूमा सहयोग गर्नुभएको छ कि अरू के के गर्नुभएको छ? आउटरिच प्रोग्राम्सहरू के के गर्नुभएको छ अहिलेसम्म?
मैले चाहिँ विशेष गरी परमेश्वरको योजना पनि हुनुपर्ने रहेछ होइन।
हजुर
मैले विभिन्न ठाउँहरूमा जुन परमेश्वरको वचनले भन्नुहुन्छ कि होइन, तिमीले चाहिँ देऊ त तिमीलाई दिनेछ होइन। जुन परमेश्वरको वचन चाहिँ आधार राखेर चाहिँ मैले चाहिँ परमेश्वरको वचन चाहिँ केन्द्रित राखेर म विभिन्न ठाउँहरूमा जाँदाखेरि विभिन्न व्यक्तिहरू देख्नुहुन्छ होइन। विभिन्न चाहिँ अब तपाईँ हामीभन्दा तपाईँभन्दा धेरै कमको मान्छेहरू होइन, आज खाएर होइन, आज एक छाक खाएर भोलि के खाने, यस्ता यस्ता व्यक्तिहरूले चाहिँ होइन आफूसँग भए पनि होइन यस्ता व्यक्तिहरूलाई पनि मैले धेरै ठाउँमा सहयोग, धेरै ठाउँमा चाहिँ दिएको छ होइन।
हजुर
स्कुलहरूमा कपी कलमदेखि होइन विभिन्न ठाउँहरूमा चाहिँ जाडो महिनाको होइन जुन परमेश्वरले दिनुभएका जुन वचनको कारणले गर्दा होइन आज मैले चाहिँ धेरै ठाउँहरूमा चाहिँ सेवकाई सुसमाचार चाहिँ भइरहेको छ।
हजुर। तपाईँले लगभग कतिजना मानिसहरूलाई सुसमाचार सुनाउनु भएको छ होला अहिलेसम्म?
मैले लगभग यो 10 वर्ष, अहिले 10 वर्ष हुन लाग्यो होइन मैले यीशुले पाएर।
हजुर
10 वर्षको बिचमा मैले धेरै मान्छेहरूलाई सुसमाचार पनि प्रचार गरेँ। लगभग सुने होला तपाईँको 10-15 वटा जिल्लामा पनि पुगिसकेको छ होइन। अहिले यति त याद छैन होइन, तर धेरै व्यक्तिहरूले चाहिँ मैले प्रभुलाई यीशुको बारेमा, यीशु ख्रीष्टको बारेमा सुनाएको छ होइन। विशेष गरी मेरै जीवनमा होइन ख्रीष्टले चाहिँ मलाई कसरी चाहिँ आनन्दित जीवन दियो होइन, मेरै बारेमा भनौँ न, मेरै बारेमा प्रायः जस्तो अरूलाई पनि बताउँछ मेरो गाउँघरमा भयो होइन।
हजुर। तपाईँले भनौँ न तपाईँको जीवन परिवर्तन भयो यसलाई भन्नुभयो, अनि त्यसपछि तपाईँको जीवनमा परमेश्वरले धेरै भनौँ न परिवर्तन ल्याउनु भएको छ। अनि तपाईँले भन्नुभएको तपाईँको जीवनमा चाहिँ एक किसिमको आनन्द छ, अनि तपाईँले चाहिँ परमेश्वरको सेवकाई गर्न चाहनुहुन्छ, तपाईँ सुसमाचार सुनाउन चाहनुहुन्छ भन्नुभयो। अनि तपाईँले विभिन्न चर्चहरूलाई सहयोग पनि गर्नुभएको छ, आफ्नो क्षेत्रहरूमा गएर तपाईँले सुसमाचार प्रचार पनि गरिरहनु भएको छ। हामीलाई बताउनुहोस् कि तपाईँले येशू प्रभुलाई कसरी पाउनुभयो?
यीशु प्रभुलाई मैले कसरी पाएँ भने योभन्दा 7 वर्ष 10 वर्ष, 7 वर्ष अगाडि होला, लगभग 10 वर्ष हुन लाग्यो होइन। जब म एउटा बुद्धिस्ट परिवारमा हुर्किएको मान्छे, जन्मेको मान्छे हो होइन। जब मेरो जीवनमा अचानक बिरामी भयो होइन, अनि बिरामी हुँदाखेरि धेरै धामी झाँक्रीहरू लायो होइन।
हजुर, तपाईँलाई बिरामी चाहिँ के को लागेको थियो?
यो खुट्टाहरू चाहिँ एकदम चिलाउँथ्यो होइन, एकदम खुट्टा चिलाउँथ्यो, घाउहरू हुन्थ्यो।
हजुर
अनि यो प्लस सँगसँगै यो जन्डिसको समस्या पनि थियो होइन।
हजुर
अनि त्यही बिरामी भएको कारणले गर्दा धेरै विभिन्न आफ्नो निको हुन्छ होला भनेर विभिन्न हस्पिटलहरू गयो, विभिन्न जुन लामा झाँक्रीहरूले देखाउनु भयो होइन, आफ्नो एउटा निको हुन्छ होला भनेर एउटा आशाले होइन। तर निको नभएर 18 महिनापछि मैले प्रभुलाई पाएँ होइन।
हजुर। तपाईँ निको हुनु भएन, येशू प्रभुलाई पाउनुभन्दा अगाडि तपाईँ निको हुनु भएन, तपाईँ धेरै ठाउँमा भौतारिनु भयो होइन। त्यति बेला तपाईँलाई कस्तो महसुस भइरहेको थियो होइन? तपाईँलाई चाहिँ के कुरा तपाईँले गुमाउनु भएको थियो त्यति बेला? तपाईँको कति पैसा खेर गयो विभिन्न उपायहरू लाउँदाखेरि तपाईँ निको हुनको लागि?
त्यतिखेरको समयमा लगभग त्यतिखेरको समयमा हामीसँग प्रायः जस्तो पैसा पनि थिएन होइन। लगभग पैसा चाहिँ त्यही हो 4.5 लाख, लगभग 5 लाख जति त्यतिखेर नै खर्च भइसकेको थियो। त्यतिखेरको पैसा भनेको अहिले भनेको धेरै हो। त्यतिखेरको पैसा अब घरमा पनि पैसा पनि थिएन होइन। बिरामी हुँदाखेरि अब निको हुन्छ होला भनेर विभिन्न अब लामा धामी झाँक्री वैद्य डक्टरहरू प्रायः जस्तो धेरै जस्तो चाहिँ 18 महिनासम्म चाहिँ मैले चाहिँ निको हुन्छ होला भनेर कुर्दै थिएँ क्या होइन हस्पिटलमा। मलाई चाहिँ खास गरी पैसाको माया भन्दा नि होइन, मेरो जीवनको चाहिँ माया थियो। म अहिले नै मऱ्यो भने, यतिको उमेरमा मऱ्यो भने होइन मर्छ होला भनेर एकदम डर होइन, डर पोख्थेँ, एकदम चिन्तित हुन्थ्यो त्यतिखेर।
तपाईँलाई धेरै चिन्ता थियो कि तपाईँको जीवन गुम्छ, तपाईँको पैसा पनि गुमिरहेको थियो, अनि तपाईँ भनौँ न तपाईँको स्वास्थ्य पनि एकदमै नाजुक अवस्थामा थियो। अनि त्यति बेला जब तपाईँले येशू प्रभुको नाम सुन्नुभयो पहिलोचोटि होला सायद होइन, अथवा त्योभन्दा अगाडि पनि सुनेको हुनुपर्छ, तपाईँलाई पहिलोचोटि कति बेला चाहिँ एकदमै महत्त्वपूर्ण लाग्यो कि तपाईँ चर्च जानुपर्छ, येशू प्रभुलाई चाहिँ तपाईँले चाहिँ विश्वास गर्यो भने तपाईँलाई निको हुन्छ जस्तो चाहिँ कति बेला लाग्यो त?
मलाई चाहिँ खास गरी म बाँच्दिनँ भनेर एउटा सबै मान्छेले माया मारिसकेको थियो। प्रायः मलाई चिन्ने व्यक्तिहरूबाट चाहिँ यो बाँच्दैन भनेर होइन सबैले चाहिँ भन्थ्यो कि होइन, लामाहरूले भन्थ्यो, झाँक्रीहरूले भन्थ्यो कि यो मर्छ भनेर होइन। अब यो मर्छ भनेर विभिन्न ठाउँहरूमा दोकानहरू हेर्दा विभिन्न ठाउँहरूबाट चाहिँ यस्ता किसिमका उद्धारहरू आउँथ्यो कि होइन। अनि अब मलाई पनि आश मरिसकेको थिएँ, अब म बाँच्दिनँ, यति 18 महिना हुँदाखेरिसम्म मेरो निको भएन। अब पैसा पनि सकियो होइन, मान्छे पनि सकिन लाग्यो। तपाईँको त्यतिखेर जेन्डिसको एउटा बिलिरुबिन पनि 345 पोइन्ट थियो, 345 मान्छे 16-17 मुक्तै मान्छे मरेको देखिन्छ होइन।
हजुर।
त्यतिखेर चाहिँ 345 पोइन्ट चाहिँ बिलिरुबिन चाहिँ यति बढ्थ्यो कि होइन। अनि त्यतिखेर त म त यति अब मर्छ भनेर होइन एकदम निराश हुन्थेँ कि जहिले पनि। अनि जब म काठमाडौँ हस्पिटलमा हुँदाहुँदै होइन, अब मर्छ अब यो मान्छे बाँच्दैन भनेर अब मेरो घर परिवारबाट अब घर लाँदै हुनुहुन्थ्यो होइन त्यतिखेर।
हजुर।
अनि त्यतिखेरको अब मेरो नागरिकताहरू हस्पिटलमा राखेर होइन केही समय उनीहरूले चाहिँ औषधिहरू दियो।
हजुर।
त्यसपछि त्यतिखेरको 10 वर्ष अगाडिको कुरा, हामी जस्तो पहाडी बिहारमा पैसा पनि हुन्थेन।
हजुर।
अनि त्यतिखेर 20,000 पनि ऋण लागेको थियो त्यतिखेर होइन यो हस्पिटलमा। अनि पछि पैसा कलेक्सन गर्न नसकेपछि हस्पिटलबाट चाहिँ हामीलाई अब निकालिदिनु भयो होइन। अनि निकालिदिएर हामी अब मलाई घर लाँदै गर्दाखेरि मेरो माइजू चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो रहेछ काठमाडौँमा विशेष गरी।
हजुर।
अनि माइजूले मलाई चाहिँ, माइजू र दिदीले मलाई तिमी जाऊ न चर्चमा,
त्योभन्दा अगाडि कहिले उहाँले तपाईँलाई सुसमाचार सुनाउनु भएको थियो?
सुनेको थिएन होइन। त्योभन्दा
हजुर। भनेपछि त्यो नै तपाईँको पहिलो क्षण थियो। हजुर।
अगाडि म काठमाडौँ आउँदाखेरि एकचोटि चाहिँ सुनेको थियो, बिरामी भएर आउँदाखेरि नै सुनेको। तर म यति विश्वास छैन हामीलाई, अब यति अब डक्टरको औषधि खाँदा खाँदै नि यति झारफुक गर्दाखेरि नि हामी निको नभएपछि त्यो चर्च जाँदै किन कसरी निको हुन्छ भनेर हामी आश पनि थिएन क्या, अनि हामी विश्वास पनि थिएन। अनि जब म चर्च जाँदै, जब म घर जाँदै हुनुहुन्थ्यो, अनि त्यहाँ जाँदै गर्दाखेरि माइजू र जुन मेरो दिदीहरूले तिमी चर्च जानु न, अब मरे पनि तिमी चर्चमै मर्ने हो, बाँचे पनि त्यो चर्चमै अब जसरी पनि मर्ने त हो तिमी अब भनेर उनीहरूले भन्नुभयो, सुसमाचार प्रचार गर्नुभयो अनि गएर हेरौँ न भन्नुभयो। अनि जब म चर्च जाँदै गर्दा जाँदै गर्दा जब म 10 हप्ता जति चर्च जाँदाखेरि मेरो परिवर्तन आयो। जब मलाई जुन मेरो जुन यो बिलिरुबिन पनि होइन, बिलिरुबिन पनि एकदम घट्दै आयो, अप से अप होइन। त्यसपछि मैले विश्वास गरेँ प्रभुलाई, अनि अब म बाँच्छ होला भनेर म आशा पलाएँ होइन, मेरो जुन जेन्डिसको बिलिरुबिन घट्दै गर्दाखेरि। अनि यत्रो औषधि खाँदाखेरि नि नघट्ने होइन, अहिले चाहिँ यहाँ आएर चाहिँ मेरो बिलिरुबिन चाहिँ घट्यो।
भनेपछि तपाईँको सबै त्यो जुन जन्डिसले गर्दाखेरि तपाईँलाई समस्या आएको थियो, खुट्टामा जुन समस्या आएको थियो, त्यो सबै बिस्तारै निको हुँदै गयो नि त?
चर्च
तपाईँ चर्च पनि जान थाल्नुभयो?
गएपछि म निको हुँदै
हजुर। हजुर।
जुन बिलिरुबिन घट्दै गयो, जन्डिस घट्दै गयो।
हजुर।
अनि विशेष गरी मलाई एउटा रोग पनि यो सपना दोष हुन्थ्यो होइन।
हजुर।
विशेष गरी यो सपना दोष हुने बित्तिकै मलाई चाहिँ चट्टै तपाईँको जति औषधि खाए पनि होइन, जति औषधि डक्टरले दिए पनि यो सपना दोष लागेपछि मेरो यो जन्डिस जस्तोको जस्तै हुन्थ्यो, जस्तोको जस्तै हुन्थ्यो।
अँ अँ हजुर।
अनि जब यो चर्च जाँदाखेरि यो सपना दोष ट्याक्कै रोक्यो कि, यो सपना दोष रोक्यो होइन, यो सपना दोष रोक्यो बित्तिकै चाहिँ मेरो जन्डिस अपसे आफ घट्दै आयो क्या।
हजुर। हजुर।
जब चर्च जाँदाखेरि अपसे आफ घट्दै आयो।
हजुर। हजुर।
अब घट्दै आएपछि म विश्वास भयो कि अब म चर्च गएर बाँच्ने रहेछ भनेर।
हजुर।
अनि चर्च जाँदा जाँदै मैले काठमाडौँ धादिङ र धनबहादुर पास्टरको चर्च जाँदाखेरि मलाई चाहिँ उनीहरूले जुन प्रार्थना गरिदिनु भयो होइन, प्रार्थना गर्दै गर्दै मलाई चाहिँ निको हुँदै गएपछि म आफै पनि अब म यो चर्चमा अब यो चर्चमा जाँदा म निको भएपछि म आफै विश्वास, म पनि अब म बाँच्छ भनेर मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ।
हजुर। हजुर। भनेपछि तपाईँको सम्पूर्ण रोग पछि पनि औषधि खान थाल्नु भएको थियो कि त्यो क्रिस्टलाई विश्वास गर्दा पनि अथवा औषधि बिना निको हुनुभयो?
म औषधि बिना निको हुनुभयो मेरो यो सपना दोष।
भनेपछि तपाईँको यो सपना दोष, जन्डिस, यो खुट्टा चिलाउने सबै यो तपाईँलाई जुन समस्याहरू थियो त्यो सबै औषधि बिनै निको भयो।
औषधि बिनै निको भयो होइन।
भनेपछि डक्टरले पनि तपाईँलाई निको पार्न सकेन, धामी झाँक्रीले तपाईँलाई निको पार्न सकेन, तर अन्तिममा तपाईँले प्रभु येशूलाई विश्वास गरेपछि येशू प्रभुले तपाईँलाई निको पार्नुभयो।
हजुर, निको पार्नुभयो होइन, येशूले निको पार्नुभयो।
हजुर।
अहिले सुन्नुहोस्, अहिले मेरो ब्याकग्राउन्डमा होइन, मेरो घर मेरो छिमेकीहरूमा सोध्नुहोस् होइन, जुन मलाई चिन्ने, जुन मलाई त्यतिखेर बिरामी भएको व्यक्तिहरूले चाहिँ मलाई चिनेको थियो, अझ त्यही व्यक्तिहरूले सोध्नुहोस् मलाई भन्दा होइन, अब मलाई भन्दा अझ मेरो जीवनको बारेमा भन्दा अझ त्यही व्यक्तिहरूले चाहिँ यो चाहिँ चर्च गएर निको भएको हो भनेर त्यही व्यक्तिहरूको मुखबाट सुन्छ होइन।
हजुर। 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 हजुर।
अनि त्यही भएर म चाहिँ यीशुमै गएर निको भएको हो भनेर म विश्वास छु होइन।
हजुर। हजुर। अब अहिले तपाईँले कस्तो खालको परिवर्तन आएको छ तपाईँमा?
अहिले आएर मलाई एकदम धेरै होइन आनन्द जीवन पाएको छ होइन। एकदम महत्त्वपूर्ण एउटा मान्छेको जीवन चाहिँ के हो भन्ने कुरा मैले बाइबलबाट सिकेँ होइन, येशू ख्रीष्टलाई पाएर होइन। यति धेरै आशिष भयो अहिले होइन। अहिले आएर जब मैले ख्रीष्ट येशूलाई विश्वास गरेँ, जब मलाई चाहिँ यी रोगहरूबाट चाहिँ प्रभुले चङ्गाइ होइन गर्नुभयो होइन, त्यसपछिको लगातार मैले येशूलाई विश्वास गरेपछि एकदम मेरो जीवनमा धेरै परिवर्तन होइन, धेरै परिवर्तन भयो। अहिले एकदम आनन्दित छु।
हजुर। परमेश्वरलाई धेरै धन्यवाद होस् जसले तपाईँलाई निको पार्नुभयो। तपाईँलाई एकदम दुःख थियो तर तपाईँलाई चाहिँ उहाँले अब अहिले चाहिँ आनन्दले भरिपूर्ण पार्नु भएको छ। तपाईँलाई वास्तवमा कसरी परमेश्वरको सेवा गर्न मन लाग्छ? तपाईँलाई तपाईँको जीवनमा परमेश्वरले के को लागि बोलाउनु भएको छ अथवा के वरदान दिनुभएको छ जस्तो लागिरहेछ तपाईँलाई?
विशेष गरी मलाई अहिले आएर थाहा भयो कि होइन, जुन परमेश्वरले नै हामीलाई बनाउनु भएको रहेछ होइन, ख्रीष्ट येशूले चाहिँ हामी मानिस जातिलाई नै परमेश्वरले बनाउनु सृष्टि गर्नुभएको रहेछ भनेर अहिले आएर थाहा पायो बाइबलमा होइन। मान्छेको जीवनमा के हो भनेर अहिले बाइबलमा आएर थाहा पायो होइन। अनि त्यही अनुसार नै मैले चाहिँ अहिले विशेष गरी जुन मैले पाएको यी जीवन होइन, म अरूलाई पनि विशेष गरी अरूलाई फोकस, अरूलाई सुनाउँछु होइन। मेरो जस्तो जीवन तपाईँले पाओस् होइन। यस्तै किसिमका जुन प्रजा ख्रीष्ट येशूका जुन सुसमाचारहरू चाहिँ म एकदम होइन एकदम सुनाउन मन लाग्छ होइन।
हजुर।
विशेष गरी यो प्रभुको योजना पनि हो। अनि आफ्नो घर, आफ्नो छिमेकीमा, आफ्नो घर गाउँघरमा होइन, जहाँ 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 म पुग्छ होइन, यीशुको एउटा यो नै के त के यस कुरो गर्दा यीशु ख्रीष्ट नै समेटेर म कुरा गर्छु।
हजुर। हजुर।
किनभने यीशु नै नपाए भए म अहिले यो संसारमै हुनु थिएन होइन।
हजुर।
विशेष गरी यीशु ख्रीष्टकै कारणले गर्दा म अहिले होइन, परमेश्वरकै कारणले गर्दा म आज यही ठाउँमा छ होइन, अहिले हजुरसँग कुरो गर्दैछ होइन। म जतिखेर पनि होइन ख्रीष्ट यीशुको वचनहरू चाहिँ होइन समेटेर म अरूसँग बोल्छु।
हजुर। हजुर। अब भविष्यमा चाहिँ तपाईँ कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ? जस्तो परमेश्वरको राज्यलाई कसरी अगाडि बढाउने अनि तपाईँले आफ्नो जीवनलाई कसरी अगाडि बढाउने सोचिरहनु भएको छ?
विशेष गरी परमेश्वरलाई नै, परमेश्वरको योजना होइन, परमेश्वरको योजना सँगसँगै मैले जस्तो यी दुःख भोगिरहेको छ, यी कष्ट भोगिरहेको छ होइन, विभिन्न ठाउँहरूमा चाहिँ मान्छेहरू फसिरहेको छ, प्रत्येक दिन मान्छेहरू चाहिँ मरिरहेको छ होइन, अन्धकारमा हिँडिरहेको छ, पापको दलदलमा हिँडिरहेको छ।
हजुर। हजुर। हजुर।
यस्ता व्यक्तिहरूले चाहिँ मैले जस्तो एउटा नयाँ जीवन होइन ख्रीष्टमा पाएको छ होइन, त्यो जीवन चाहिँ म यस्ता यस्ता व्यक्तिहरूलाई चाहिँ म सुनाउँछु होइन, मैले जस्तो जीवन चाहिँ यही मानिसहरूले पनि पाओस्।
हजुर। हजुर। अन्तिममा तपाईँ भनौँ न, अहिले तपाईँले विभिन्न किसिमका व्यक्तिहरूलाई, बच्चाहरूदेखि लिएर धेरैलाई हेल्प गरिरहनु भएको छ, देखिरहेको छु मैले पनि। जस्तो तपाईँले कसैलाई होस्टेल मिलाइदिनुहुन्छ, कसैलाई तपाईँले पैसा जुटाउनुहुन्छ, कसैलाई कुनै स्कुलमा तपाईँले डोनेट गर्नुहुन्छ। त्यो तपाईँले जुन काम गर्नुभएको छ त्यो परमेश्वरले तपाईँलाई एउटा दया माया देखाउने पनि तपाईँलाई चाहिँ परमेश्वरले वरदान दिनुभएको रहेछ भन्ने म आफैले पनि देखेको छु। आखिरमा तपाईँ चाहिँ हामी दर्शकहरूलाई, नेपाली जनतालाई अनि क्रिस्चियनहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी जसले चर्च टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई र हाम्रो परमेश्वरको छोराछोरीहरूलाई होइन, हामीलाई यति नेगेटिभ होइन, हामी एउटा क्रिस्चियनलाई यति नेगेटिभ सोच होइन, तिमीहरू चाहिँ एउटा डलरमा बिकेको होइन, यस्ता यस्ता किसिमकाहरू चाहिँ हामीलाई आरोपहरू लाउँछ होइन।
हजुर।
अनि यस्ता व्यक्तिहरूको यति प्रश्नहरू, यस्ता यस्ता किसिमहरूको मैले धेरै भोगेको छ होइन। अनि मान्छेले प्रभु येशू ख्रीष्टलाई होइन टाढा हुनका निम्ति मान्छेले विभिन्न बानाहरू बनाउँछ। अझ यी त्यही बानाहरूबाट चाहिँ तपाईँहरू चाहिँ परमेश्वरको वचनमा स्थिर रहोस्।
कार दावा सर, तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले जे गवाई बाँड्नु भयो अनि तपाईँले देखाउनु भयो तपाईँको जीवनमा धेरै सङ्घर्ष थियो, तर आखिरमा तपाईँले चाहिँ प्रभु येशूको सुसमाचार सुन्नुभयो अनि बिना औषधि नै तपाईँ निको हुनुभयो। अनि त्यसपछि तपाईँको जीवनमा आमूल परिवर्तन आयो। तपाईँले विभिन्न मानिसहरूलाई सुसमाचार सुनाउनु भयो। तपाईँ अहिले हालसालै तपाईँ चाहिँ ट्रेकिङ गर्दै हुनुहुन्छ अनि परमेश्वरको राज्यलाई अगाडि बढाउँदै हुनुहुन्छ र तपाईँ कहिले पनि सुसमाचार सुनाउन शर्माउनु भएको छैन। तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह। हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद चर्च टिभीलाई, विशेष गरी जुन मेरो एउटा होइन, मेरो एउटा जीवन गवाही होइन हजुरको चर्च टिभीबाट मार्फतबाट धेरै चाहिँ विभिन्न व्यक्तिहरूबाट होइन हेरिरहनु भएको छ होइन। हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद।